10 लाख दिन्छु भनेर हाइलाइट भएको हो कि होइन?
ठिक छ, त्यो फेरि 10 लाखको कुरो पनि गर्छ, त्यो हावा कुरो नगर न।
हो कि होइन? बिहे गर्छु भनेर फिजिकल रिलेसन राखेको हो कि होइन?
ठिक छ, त्यो फेरि अब मैले 10 लाख दिनुपर्ने तिमीलाई।
श्रम संस्कृति पार्टीको कुनै पनि नेता बन्न सक्दैन भन्ने खालको छ, के हो?
उहाँको कुरा सबैले पत्याइदिनुपर्छ भन्ने छैन। जिउ छाडाले जे पनि बोल्छ नि, जिउ छाडा हो होइन। अब कसले दिनभरि रातभरि बोल्नु सिकाएर मिडियामा है,
अब तपाईँ मात्रै राम्रो अनि सुक्रानी कुमारी राई चाहिँ नराम्रो, यो त भएन होला नि त फेरि।
अब यी षड्यन्त्रकारीहरूले जेल लगाउँछन् भन्ने त्यो तयार छ। तर के छ भन्दाखेरि राजेश खिम्दुङलाई फसाउनका लागि एक वर्षदेखि उनीहरूले योजना बनाइराखेको थिए क्या, योजना बनाइराखेका थिए, योजना बनाइराखेको थिए। र केही महिनादेखि मैले डिएसपीलाई निरन्तर जानकारी गराइराखेको व्यक्ति राजेश खिम्दुङ हो है। त्यहाँ लिखित रूपमा छ, गएर हेर्दा हुन्छ इलाकामा है। अब सम्बन्धित निकायहरूले त्यो डिएसपीसँग त्यो इलाका कार्यालयमा उहाँहरूले त्यो प्रमाणहरू देख्न सक्नुहुन्छ।
अब ट्याक्कै भन्नुहोस्, तपाईँको कुन कुन सम्बन्धीमा उजुरी परेको छ धरान इलाकामा? के भनेको छ डिएसपीहरूले, प्रहरीले के भनेको छ तपाईँलाई?
होइन, छलफलको लागि भन्ने कुराहरू सामाजिक सञ्जालमा आइराखेको छ होइन।
दर्ता भयो।
अब जबरजस्ती करनी लगाएको छौँ भन्ने कुरा त मिडियामै बोलिसकेको छ, जबरजस्ती करनी गरेको हो भन्ने कुरा त होइन। त्यो कारणले गर्दाखेरि
स्वयं पीडित शुक्रा कुमारी राईले बोलेछ।
जकबको मुद्दा लगाएको छौँ भन्ने कुरा गर्नुभएको छ।
ए, अनि उहाँले चाहिँ एउटा के भिडियोमा के भन्नुभएको छ, म एकल महिलालाई यसरी बारम्बार यसरी होइन यौन शोषण गर्ने राजेश खिम्दुङ जस्तो श्रम संस्कृति पार्टीको कुनै पनि नेता बन्न सक्दैन भन्ने खालको छ, के हो कुरो?
त्यो उहाँको कुरा हो, उहाँको कुरा सबैले पत्याइदिनुपर्छ भन्ने छैन।
छैन।
जिउ छाडाले जे पनि बोल्छ नि, जिउ छाडा हो होइन। अब कसले दिनभरि रातभरि बोल्नु सिकाएर मिडियामा है,
अब तपाईँ मात्रै राम्रो अनि सुक्रानी कुमारी राई चाहिँ नराम्रो, यो त भएन होला नि त फेरि।
यस्तो हो। त्यो राम्रो र नराम्रो त समाजले छुट्याउँछ नि। जो जबरजस्ती करानी भएको मान्छेले मिडियामा आएर उफ्री उफ्री बोल्छ, बोल्नु नजानी नजानी है, र
मलाई यौन शोषण भयो, राजेश खिम्दुङले गर्यो,
उसलाई दिनभरि रातभरि कुन चाहिँले सिकायो सिकायो सिकायो, अनि उसलाई मिडिया त्यहाँ बोलाइदिएर उसलाई बोल है भनेर त्यहाँ चाहिँ पुऱ्याएको हो के। त्यस्तो हो,
अनि इज्जत त फेरि तपाईँ पनि गयो, उसको पनि गयो,
यस्तो हो। इज्जत भन्ने कुरो अब सही र गलतमा हुन्छ। यदि म सही छु भने त
होइन नि? अब त्यत्रो हिजो सामाजिक सञ्जालमा आइसक्यो त 3-4 दिन भयो आएको होइन।
म सही छु त मेरो इज्जत कसरी जान्छ? म मान्दैन है। यदि मैले जबरजस्ती करनी गरेको हो भने चाहिँ म त्यो मान्छु, नभए राजेश खिम्दुङले त्यो मान्दैन है। म ठिक छु, सही छु, मेरो इज्जत गएको छैन, म ठिक छु, म सङ्घर्ष गर्छु, लड्छु। सङ्घर्ष गर्दै जाँदा यस्तो आरोपहरू, यस्तो फसाउने षड्यन्त्रहरू कति आउँछन् आउँछन्।
त्यसै नै सुक्रानी राईसँग तपाईँ सँगै बस्नुभएको छैन?
छैन,
छैन,
बसेको भए अस्ति फसाइसक्थे। मैले भन्दैछु त, एक वर्षदेखि मलाई फसाउने योजना बनाइराखेको थियो भन्ने कुरो मैले भन्दैछु त तपाईँलाई।
जिस्केको चाहिँ हो
यो जिस्केको भन्दा पनि फसाउने काम चाहिँ गरेको भनौँ न, जिस्केको होइन। जिस्केको त केटाकेटीमा पनि त
होइन? होइन, मतलब कि केटाकेटीमा होइन, जस्तै सोल्टा सोल्टी जस्तो जिस्केको चाहिँ हो, जस्तै
होइन, होइन, त्यस्तो केही होइन, त्यस्तो होइन।
अलि रमन तरिकाले बोलेको हो फोनमा, कि
फसाउनै खोजेको होइन, अब त्यस्तै हो।
रोमान्टिक तरिकाले फोनमा चाहिँ बोलेको हो कि होइन?
अब म सुन्नु, मलाई के गर्छ भन्दाखेरि पहिलो कुरो कल गरेको गरेकै गरेको गरेकै गर्ने है, धेरै मिस कलहरू गर्ने, वाट्सएपमा पनि कल गरेको गरेकै कल गरेको गरेकै भन्ने है, के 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 दिमागको कुरा।
कल गरेर के कल गरेर
तर म फोन उठाउँदिनँ थिएँ क्या, कति चिजमा म ब्लक हानिदिन्थेँ होइन।
के भन्थ्यो? पार्टीको कुरा गर्थ्यो कि अथवा रोमान्टिकको कुरा गर्ने अरे?
अब होइन, त्यो हावा हावाको के के कुरा गर्थ्यो होइन, त्यो सबै कुरा बाहिर नल्याउँ। त्यहाँ त्यो कल गर्ने मिस कल गर्नेहरू त कति छ, त्यो तपाईँहरूलाई म स्क्रिनसट पनि पठाइदिउँला है। कति मैले त फेसबुकहरूमा ब्लक गर्ने भने मेरो फेसबुक पनि होइन कति 2-3 वटा छ होइन।
2-3 वटा छ। अब ती फेसबुकहरूमा पनि, केही फेसबुकहरूमा पनि मैले ब्लग हानिदिएको छु होइन, कति नम्बरहरूमा पनि मैले ब्लग हानिदिएको छु। केही एउटामा चाहिँ लागिरहेको छ, कति त्यो एउटै मोबाइलमा दुईवटा तिनवटा सिम भएपछि
त्यो एउटा अडियो सुन्दा त्यो 10 लाखको कुरो छ, त्यो चाहिँ के रहेछ?
होइन। उनीहरूले यस्तो छ, यो चाहिँ असुली धन्दा हो होइन। राजेश खिम्दुङलाई फसाउनका लागि उनीहरूले यो काम गरिराखेका छन् होइन। अब के हो भन्दाखेरि त्यो दिएन भने म फसाउँछु भनेर त पहिलेबाट भन्दै आएको थिएँ नि त उनीहरूले होइन।
होइन, त्यो एक्चुली अडियो सुन्दा मिल्छ?
अडियो सुन्न त मिल्छ तर मोबाइल पर छ।
अनि त्यो चाहिँ खासमा के भएको भने अलिकति झट्टै मैले बुझिनँ होइन, अब दर्शकले बुझ्छै बुझ्दैन। अब यो अडियो सुन्दाखेरि अलिक
यो चाहिँ यस्तो हो के मलाई फसाउन खोज्दैछ, मतलब के हो भन्दाखेरि यो एउटा असुली धन्दा सम्बन्धी पनि पर्छ होइन। यस्तो छ के अब
कुन चाहिँ पो थियो यो, त्यही अडियोमा चाहिँ सुनौँ त। एउटा अडियो छ सुक्रानी दिदी र यहाँ राजेश खिम्दुङको, एकचोटि सुनौँ।
मेरो आइडीबाट 10 लाख दिन्छु भनेर हाइलाइट भएको हो कि होइन?
ठिक छ, त्यो फेरि 10 लाखको कुरो पनि गर्छ, त्यो हावा कुरो नगर न।
हो कि होइन? बिहे गर्छु भनेर फिजिकल रिलेसन राखेको हो कि होइन?
ठिक छ, त्यो फेरि अब मैले 10 लाख दिनुपर्ने तिमीलाई, त्यो हावा कुरा नगर न त्यो।
शर्त पुरा गर्नुपर्छ पर्दैन?
ए भगवान्,
होइन, यहाँ त यतिजना मात्रै छौँ, धेरैजना भएको होइन नि। म बोल्ने यही नै हो, मिल्ने भने यही मिल्ने होइन।
ल मिलौँ न, मिलौँ मिलौँ, यहीँ मिलौँ न, पाँचजना भित्र जे हुनु भइसक्यो त।
मैले भन्दैछु मलाई होइन, मलाई थर्काएर धम्की दिएर जस्तो म चाहिँ पत्याउनेवाला छुइनँ है।
टेबल हान छ त यहाँ त,
फेरि यो कुरा चाहिँ राख्नु, 10 जना आर्मीले टाउकोमा गोली ठोक्नु आउँदा नि भाग्ने मान्छे म हो। मलाई त्यो डर लाग्दैन, मलाई मर्नदेखि मलाई डर छैन। यो कुरा चाहिँ याद गर्नुहोस् है। मेरो पनि इज्जत छ, मेरो इज्जत चाहिँ खेलाउन।
त्यो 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 दुनियाँभरको 9-10 लाखको कुरो नगर होइन।
यो त धेरै मान्छे छ त यहाँ त।
यो चाहिँ हो मान्छेकै छेउमा उसले भन्यो। उसले चाहिँ के हो भन्दाखेरि असली यो चाहिँ जुन धन्दा हुन्छ नि मान्छे लुट्ने होइन, यो किसिमको कार्यहरू चाहिँ यिनीहरूले गरिरहेका छन् होइन। यसको पछाडि अरू पनि छन्। र एउटा सुन्नुहोस्, इम्पोर्टेन्ट कुरा मैले भुलेछु है। र पछि त्यसपछि हामी भेला भयौँ, भेला भइसकेपछि होइन सुन्नुहोस्, अनि हामीले भेला भयौँ।
यो अडियो भएपछि भेला हुनुभयो।
भेला भइसकेपछि के मैले जबरजस्ती करनी गरेकै हो त तपाईँलाई, तपाईँसँग हामी सम्बन्ध भाव बसेकै हो त भन्ने कुराहरू पनि गर्यो। गर्दाखेरि होइन, मैले आवेगमा आएँ। आजसम्म हाम्रो कुनै पनि अनैतिक सम्बन्धहरू भएको छैन र अबदेखि म कुनै पनि मुद्दा मामला गाली गलाज गर्दिनँ। यदि मैले मुद्दा मामला गरी गाली गलिज गरिहालेँ भने, आरोप लगाएँ भने मलाई यही कागजको कानुनी अनुसार म कारबाहीको भागीदार हुनेछु भनेर त उहाँले त कागजमा हस्ताक्षर गरेको छ। त्यो कागजमा तपाईँहरूलाई पठाइदिन्छु। उहाँले गरिसकेको छ है, उहाँले स्वीकारिसकेको छ त कि मैले आजसम्म कुनै अनैतिक सम्बन्ध भएको छैन भनेर लगभग 3 महिना भयो त्यो कागज गरेको। अनि
कतै झुकेर यो शोषण गर्नुभयो कि त्यो पनि त हुनसक्छ, नत्र भने किन त
झुकेर चाहिँ कसरी हुन्छ त्यो कुरो होइन।
होइन, किन त
लु झुकेर गयो कसरी हुन्छ?
होइन, यस्तो नि त, तपाईँलाई इलाकामै गएर अनि जाहेरी दिनु भनेको त कहीँ बा झुकेर तपाईँले गर्नुभयो कि भन्ने हुन्छ
मैले पनि दिएको छु नि त, त्योभन्दा पहिले आज 3 महिना 4 महिना अगाडि मैले पनि पटक पटक दिएको छु त।
हो।
उसले फसाउन खोज्दैछ, यसो गर्दैछ भनेर। यदि मैले त्यस्तो गरेको भए त उसले त मलाई त अस्ति कहाँ कहाँ पुऱ्याइसक्थ्यो। त्यो नसकेर हो कि मैले गल्ती नगरेको कारणले गर्दा हो। अनि अब के गर्ने भन्दाखेरि नसकेपछि अब मिडियामा गएर बेइज्जत गराएर यसलाई जसरी हुन्छ सक्ने उनीहरूको योजना डिजाइनिङ त्यो हो के।
अब पहिलोचोटि तपाईँ यहाँ सञ्जालमा आउनुभयो होइन, योभन्दा अगाडि अब यत्रो 4 दिनभन्दा धेरै भयो होला तपाईँको चलिरहेको सामाजिक सञ्जालमा आइरहेको छ होइन।
हो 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 हो
त्यो सत्य कुरो त के हो मलाई त थाहा छैन र होइन, आज तपाईँले बताउँदै हुनुहुन्छ होइन।
हो
तपाईँले अरू मिडियाले थुम्की अनलाइनहरूले फोन गरेको गरेन?
गरेको छैन।
अनि
उहाँहरूलाई चाहिँ प्रयोग गरिराखेका छन्, उहाँहरूलाई प्रयोग गरिराखेका छन्।
सुक्रानी दिदी त्यसो भने ऊ एक्लै छैन, अरू पछाडि छ भन्ने तपाईँको आरोप हो?
हो हो हो, पछाडि धेरै छन्।
जस्तै ऊ सिधा मान्छेलाई प्रयोग गरे भन्नेको हो कि अथवा बाङ्गो?
सिधा त ऊ सिधा त होइन, ऊ जिउछाडा हो। जिउछाडा भयो, बनायो उनीहरूले चाहिँ जिउछाडा बनायो, फटाहरूले जिउछाडा बनायो।
श्रम संस्कृति पार्टीको नि त राम्रै पदमा बस्नुभएको रहेछ, मा बस्नुभएको छ।
राम्रै पद थियो
अब त्यो साधारण सदस्य बिनाको अब खारिज भयो उसको, तपाईँको नि अब हुन्छ कि बा, अब के गर्छ होइन पार्टीले?
होइन, पार्टीले त गरिसकेको छ त।
होइन, निष्कासन मात्रै गरेको छ, निष्कासन मात्रै गरेको छ तपाईँलाई। त्यो पुनः रिपिट र तपाईँको रिभ्यू हुने चान्स छ, तर तपाईँ यसमा सफाइ हुनु पर्यो भन्ने खालको तर्क छ।
हो
सुक्रानीको चाहिँ सदस्य पनि नरहने गरी उहाँले खारिज गरिएको छ होइन। त्यो चाहिँ पछि अब हुन्छ। पार्टी भनेको प्लेटफर्म हो, धेरै अटाउने मान्छे हो होइन, अब त्यो पनि हो एक त।
हो
अनि अर्को कुरा के छ त, अब तपाईँलाई प्रहरीले बोलाइरहेको छ छैन?
होइन, प्रहरीहरूले त के हुन्छ भन्दाखेरि अब प्रहरीको ड्युटी हो बोलाउने, आइज भन्ने, उ गर्ने होइन। तर के छ भन्दाखेरि प्रहरीले पनि सही र गलत छुट्याउन सक्नु पर्यो। बिना प्रमाण मुद्दा चलाएर इमान्दार मान्छेहरूलाई दुःख दिनु हुँदैन। म त्यो भन्छु, निर्दोष मान्छेहरूलाई, इमान्दार मान्छेहरूलाई दुःख दिनु हुँदैन।
अब तपाईँ त होइन, तपाईँले खेदो खनिरहेछ भन्नुहुन्छ, तपाईँ अहिलेसम्म नेता त हो, तर नेता बनिसक्नु भएको पनि छैन। तपाईँमा के भयो कसो भयो तपाईँलाई के
यो यस्तो हो के हो भन्दाखेरि सुन्नुहोस्, मैले तपाईँले सही भन्नुभयो होइन, उम्रिँदै गरेको राम्रो बिरुवालाई टुसेमा भाँदिने क्या। यो फटाहरूले चाहिँ योजना बनाउँछ क्या, राम्रो बिरुवा कुनै उम्रेर जाँदैछ भने त्यो ट्याक्कै भाँचिदिएपछि त सकिगयो नि त होइन। त्यो हो क्या। राजेश खिम्दुङ कति नै ठुलो नेता त भएको छैन त, संसद मन्त्री भएको छैन, कति नै ठुलो अभियन्ता त भएको छैन, मात्र यति हो धरानको एउटा नगरपालिकाको होइन, विभिन्न उदयपुरतिरको त्यति एउटा दुईटा जिल्लाको सामान्य कुराहरू उठाउँदा यसरी दबाउन खोज्छ भने होइन के होला।
विदेशीहरू?
म त के भन्छु भने यसमा चाहिँ सरकार निष्पक्ष हुनुपर्छ होइन। सरकारले पनि के हो भनेको राज्यको अङ्ग भनेको, सरकारको अङ्ग भनेको प्रहरी प्रशासन हो। प्रहरी प्रशासनले यो कुरा बुझ्न जरुरी छ है। उहाँलाई म दोष दिँदिनँ, तर राजेश खिम्दुङलाई दबाउनपट्टि चाहिँ नलाग्नुहोस् भनेर म अनुरोध गर्छु।
अब तपाईँले त पार्टीले पनि चेपिरहेछ भन्नुहुन्छ, अब त्यो सबै पार्टी लाग्यो त तपाईँले जेल लाउनु निश्चित देखियो,
ठिक छ
तर त पार्टीसँग के दुश्मन छ तपाईँको?
होइन, पार्टीसँग कुनै दुश्मन छैन, तर ती पार्टीहरूभित्र ठग, दलाल, भ्रष्टाचारीहरू छन् नि त।
त्यही भएर हो।
हो, त्यही भएर हो पार्टीभित्र भ्रष्टाचारीहरू छन्, ठगहरू छन्, दलालहरू छन् होइन, कारण त्यो
त्यसो ल यो भिडियोको अन्तिममा होइन तपाईँ 1 2 3 भन्नुहोस्, ती पीडित महिलाले तपाईँले यौन शोषण गरेको हो कि होइन? ल 1 2 3।
होइन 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 होइन,
सत्य होइन?
सत्य होइन, यो कुनै पनि यो ऊ छैन होइन।
भरे रगत चेक गर्दाखेरि निस्क्यो भने
तयार छु नि, तयार छौँ नि, गरोस्।
अचानकले यौन शोषण गरेको भए पनि त आउँछ त, रगत चेकमा आउँछ नि।
राजेश खिम्दुङ
फेरि
जेल चलान बस्नको लागि तयार छ
कहिले कहिले झुकेर पनि त हुन्छ त्यस्तो कार्यहरू।
है।
त्यस्तो भयो भने चाहिँ तपाईँलाई
त्यो झुके भन्ने कुरो त्यो छोडिदिउँ न, त्यो
ल ठिकै छ है। राई सर, अरू के छ तपाईँको दुश्मनी र तपाईँको समर्थन जीवहरूलाई जो?
ल म के भन्छु भने सारा समर्थकहरू, दर्शकबिनहरू जति पनि हुनुहुन्छ, म राजेश खिम्दुङलाई चाहिँ फसाउन खोजिरहेको छ। यसको निम्ति तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। राजेश खिम्दुङ जहिले पनि देश र जनताको हितमा हुनेछ, सही र सत्यको पक्षमा बोलिरहनेछ, जहिले पनि गरिब दुखी पीडितहरूको पक्षमा बोलिरहनेछ, जहिले पनि जनताको पक्षमा बोलिरहनेछ। तर राजेश खिम्दुङले तर कहिले पनि यी ठुला ठुला नेता र पार्टीको लागि बोल्दैन, जहिले पनि जनता र पीडितको पक्षमा बोलिरहन्छ। धन्यवाद, नमस्कार।
ल हस् त है त, ल हस्।